धैर्य गर्नुहोस्, म हजुरसँग एउटा सानो जानकारी सेयर गरिहालौँ है। नसुध्रेको जीवनशैली, अव्यवस्थित खानपान र अनियन्त्रित किसिमले शरीरमा रहेको ग्लुकोज लेभल, लामो समयदेखि शरीरमा रहेको ग्लुकोज लेभलले गर्दाखेरि यसले पुर्याउने दीर्घकालीन असरहरूमा जस्तै शरीरका मसिना नसाहरूलाई पुर्याउने क्षतिहरू ती बिस्तारै बढ्दै गएर आँखाका नसाहरूलाई पनि क्षति पुर्याउन पुग्दछ। जब एउटा बिरामीले आँखामा असर भएको थाहा पाउँछ नि भिजन प्रब्लमले गर्दाखेरि, तबसम्म निकै नै ढिलो भइसकेको हुन्छ। अब त्यसो हुँदाखेरि डाक्टर साहबकोमा जब हामी डायबिटिज भएर परामर्श लिन जान्छौँ, डाक्टर साहबले भने पनि नभने पनि हामीले चाहिँ गर्नुपर्ने कुरा एउटा के अनिवार्य रहेछ भने वर्षमा एकपल्ट सकिन्छ भने अझै वर्षमा दुईपल्ट I checkup, आँखाको चेकअप चाहिँ गरिहाल्नु पर्ने रहेछ। नत्र भने अन्धो हुन पनि कुनै बेर लाग्ने रहेनछ। धन्यवाद।